चालु आर्थिक वर्षमा 24 अर्ब 2 करोड 33 लाख रुपियाँको बजेट ल्याएको गण्डकी प्रदेश सरकारले वैशाख 6 गतेसम्म 3 अर्ब 67 करोड रुपियाँ मात्र खर्च गरेको छ। पुँजीगत अर्थात् विकासतर्फ सरकारले 15 अर्ब 91 करोड रुपियाँ बजेट विनियोजन गरेकोमा जम्मा 12% मात्र खर्च भएको छ।
कुल बजेट 24 अर्ब 2 करोड हो, जसमध्ये चालु 8 अर्ब 11 करोड छ भने पुँजीगत 15 अर्ब 90 करोड हो। चालु खर्च 1 अर्ब 76 करोड छ भने पुँजीगत खर्च 1 अर्ब 91 करोड भएको छ र कुल खर्च 3 अर्ब 67 करोड हो। यसलाई प्रतिशतमा हेर्दाखेरि चालु खर्चतर्फ कुल बजेटको 21.7% खर्च भएको छ भने पुँजीगत बजेटतर्फ कुल पुँजीगत बजेटको 12% खर्च भएको छ।
ठूलो बजेट भएका विकासे मन्त्रालयको अवस्था अझै नाजुक छ। सबैभन्दा धेरै भौतिक पूर्वाधार विकास मन्त्रालयमा 10 अर्ब 49 करोड 80 लाख रुपियाँ विकास बजेट छ। त्यसमध्ये यो मन्त्रालयले जम्मा 15.7% अर्थात् 1 अर्ब 65 करोड 28 लाख रुपियाँ खर्च गरेको छ। 1 अर्ब 41 करोड 71 लाख रुपियाँ विकास बजेट भएको सामाजिक विकास मन्त्रालयले जम्मा 6 करोड 14 लाख रुपियाँ मात्र खर्च गरेको छ, जुन 4% भन्दा पनि थोरै हो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 1 अर्ब 34 करोड 81 लाख रुपियाँ विकास बजेटबाट 8 करोड 56 लाख रुपियाँ खर्च गरेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 24 करोड 22 लाख रुपियाँ विकास बजेटबाट 1 करोड 30 लाख रुपियाँ मात्र खर्च गरेको छ, जुन विनियोजित बजेटको 5.40% हुन आउँछ।
उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको कुल बजेट 2 अर्ब 20 करोड हो, जसले जुन मन्त्रालयले अहिलेसम्म 23% मात्र खर्च गरेको छ। त्यसैगरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको कुल बजेट 2 अर्ब 29 करोडमा यो मन्त्रालय खर्च हालसम्म 10% मात्रै भएको छ। त्यसरी सबभन्दा धेरै बजेट भएको मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय हो। यसको कुल बजेट 10 अर्ब 88 करोड छ र यो मन्त्रालयले अहिलेसम्म 17% बजेट खर्च गरेको छ भने अब सामाजिक विकास मन्त्रालयको कुल बजेट 3 अर्ब 81 करोडमा यो मन्त्रालयले अहिलेसम्म 14% बजेट खर्च गरेको छ।
विकासको मूल फुटाउने भनेको प्रदेश सरकारलाई बजेट खर्च गर्न नै महाभारत भएको छ। 10 महिना कामै नगर्ने र आर्थिक वर्षको अन्तिम 2 महिनामा अधिकांश बजेट खर्च गर्ने रोग प्रदेशमा पनि सरेको छ। कानुन र स्रोत साधनको अभावमा बजेट खर्च गर्न नसकेको प्रदेश सरकारको तर्क छ।
त हाम्रो धेरै कानुनै थिएन, अनि कानुन मात्रै होइन चाहिँ तपाईँ बजेट कार्यान्वयनलाई कार्यविधिहरू बनाउनु पर्ने थियो। हामीले कानुन बनाएर कार्यविधि बनाएर मात्रै के गर्ने, हामीले बजेट छुट्याएर मात्रै के गर्ने? बजेट कार्यान्वयन गर्ने कार्यालय पनि छ, अभाव छ। बजेट कार्यान्वयन गर्ने कर्मचारीको त एकदमै नितान्तै नितान्तै अभाव। अहिले हामी सबै पाइपलाइनमा गइसक्यो हाम्रो चाहिँ कामहरू। त्यस कारणले हामी 80% भन्दा बढी चाहिँ खर्च गर्न ठाउँमा पुग्छौँ, पुर्याउँछौँ।
प्रदेश सरकारले ठूला योजनाका लागि छुट्याएको बजेट यो वर्ष खर्च नहुने भएको छ। गण्डकी प्रदेश सरकारले प्रदेश मुख्यालय, प्रदेश महाविद्यालय, प्राविधिक शिक्षालय, बहुसांस्कृतिक ग्राम, अन्तर्राष्ट्रिय स्तरको सभा हल, फास्ट्र्याक लगायतका थुप्रै काम गर्ने लक्ष्य लिएको थियो। बजेट खर्च नहुँदा समग्र प्रदेशको विकासमै अवरोध सिर्जना भएको छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।